दर्शकबिन, यतिखेर बुहारीमा चाहिँ एउटा ठुलो युद्ध नै चलिरहेको छ। राम चाहिँ एक पक्षीय एक्लै छन् भने, एक पक्षीय लडिरहेका छन्, एक्लै लडिरहेका छन् भने उता चाहिँ दुर्गा आमा र विकीको समूह छ, जुन झुन्डमा चाहिँ राम एक्लै लडिरहेका छन्। किनभने गाउँलेले साथ दिन खोज्दा पनि उनले कुण्डली म आफै पत्ता लगाउँछु चाहिँ यो कस्तो हो, के हो, कसको छोरो, किन आयो, किन मुनालाई बिहे गर्न चाहन्छ, यस्ता कुराहरूमा चाहिँ खुल्दुली भएको कारणले यो सबै नखोजिकन चाहिँ उनले चाहिँ अब मुनालाई फिर्ता नल्याउने भइसकेपछि आफै एक्लै चाहिँ लड्न तयार भएका छन्। जबकि अब रामको घरमा आएर चाहिँ दुर्गा आमाले मुनाको निमन्त्रणा कार्ड दिने क्रममा अब त्यतिखेर चाहिँ जुन विकीलाई चाहिँ थुकेकी थिइन्, त्यो भएको कारणले चाहिँ अहिले विकीले अपहरण गर्न लगाएर चाहिँ सुशीलालाई लगेको थियो। जब अनि सुशीलालाई चाहिँ अहिले रामले छुटाइसकेका छन्। जङ्गलमा लाँदा लाँदै उनले चाहिँ के भयो त, कस्तो भयो त, सबै कुराहरू चाहिँ एकमुष्ट रूपमा महसुस गरेर तिनीहरूलाई चाहिँ कुटेर चाहिँ एउटा भनौँ न अस्पताल नै भर्ना हुने बनाएका छन्। र विकी पनि त्यही अवस्थामा चाहिँ अब रक्सी पिएर चाहिँ बसिरहेको थियो, उसले चाहिँ थुकेको सम्झेर बसिरहेको थियो। अनि अब त्यहाँ चाहिँ रामले चाहिँ अपहरण गरिसकेका छन्। अनि यो अपहरण चाहिँ कसले गर्यो, किन गर्यो, कसरी गर्यो भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन गाउँमा। यता अब उता मुनाको परिवार अथवा दुर्गाको परिवारमा चाहिँ, दुर्गा आमाको परिवारमा चाहिँ थाहा भइसक्यो यो रामले नै गरेको हो भन्ने कुरा। तर यता गाउँमा चाहिँ थाहा छैन, गाइया गुइया हल्ला चाहिँ चलिरहेको छ। तर अब गाउँमा पनि शङ्का भइसक्यो, यत्तिको अरूसँग लड्न सक्ने क्षमता राममा भन्दा कसैमा छैन भन्ने कुराहरू पनि यहाँ आइरहेका छन्। तर कसले गर्यो त, किन गर्यो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा छैन। अनि एउटा नयाँ खुलासा के भएको छ त, जबकि मुनालाई बिहे गर्नको लागि भनेर तातिएर आएको विकी त्यहाँ आफ्नो स्वार्थ पुरा गर्न आएको छ क्या। मुनालाई बिहे गर्न भन्दा पनि राम र रामको परिवारलाई चाहिँ सफा गर्न भनेर आएको छ। अब किन चाहिँ गर्न चाहन्छ त उसले राम र रामको परिवारलाई सखाप? अब रामलाई नै के भनेर धम्की दिइरहेछ त, रामले नै उल्टै उनलाई चाहिँ अब अपहरण गरेका छन्, तर रामलाई नै उनले धम्की दिइरहेछ क्या, मेरो चाहिँ बाउ यति पावरदारी हो, यसले चाहिँ यस्तो गर्छ, अब तँलाई चाहिँ बाँकी राख्दैन, खुट्टा झुक्ने बनाउँछ, मेरो सामु चाहिँ झुक्ने बनाउँछ भनिरहेका छन्। राम रिसले चाहिँ आगो भएका छन्, तेरा सामु झुक्नु, म सत्यको अगाडि चाहिँ झुक्छु तर तँ जस्तो गुन्डाको अगाडि चाहिँ झुक्दिनँ भनेर उनले जवाफ दिइसकेका छन्। उनी किनभने सत्यको बाटोमा हिँड्ने मान्छे हुन्, जहाँ सत्य हुन्छ त्यहाँ जित अवश्य छ। यो चाहिँ भनौँ न लेखेर राख्ने अथवा हामीले सुन्दै आएकै कुरा हो। जहाँ चाहिँ सत्य हुन्छ त्यहाँ चाहिँ जित अवश्य छ, निश्चित छ भन्ने कुरा चाहिँ हामीले सानैदेखि नै सुन्दै आएका हौँ र यो हो पनि, जहाँ सत्य हुन्छ त्यहाँ जित चाहिँ अवश्य नै हुन्छ। त्यो भएको कारणले पनि रामले चाहिँ अब उठाएको मुद्दा एउटा चाहिँ अब भनौँ न एउटा झगडा यो चाहिँ सही छ। अब उनले चाहिँ जित्छन् या हार्छन् त्यो त अब निश्चित भइसकेको छैन। गाउँमा अब चाहिँ गाईगुई चलेको छ, यो पावरदारी गरे, यस्तो नगर। अब आफ्नै बहिनी दिदीहरूबाट भनौँ न, दिदीहरूले चाहिँ उता दुर्गा आमासँग मिलेर पैसा खाएर चाहिँ उनलाई अब भड्काइरहेका छन्, तर उनी मान्नेवाला छैनन्। बरु तिमीहरूको घरबाट चाहिँ बास निकालिदिउँला, तर मेरो घर चाहिँ अब माड चाहिँ निक्ल्याउला, तर यो काम चाहिँ म छोड्दिनँ भनेर चाहिँ उनी लागि परेका छन्। अब उनको जन्म कुण्डली चाहिँ निकाल्ने छन्, उनले जन्म कुण्डली सबै निकाल्ने छन्। ऊ किन आयो, के गर्न आयो, कसरी आयो, कहाँबाट आयो, उनको बाउ कस्तो हो, यो सब कुराहरू चाहिँ निकाल्ने छन्। तर उता अब दुर्गा आमाले पनि रोकछेक गरिरहेकी छिन्, सम्धिज्यूले थाहा पाउनु भयो भने चाहिँ मार्नुहुन्छ। 24 घन्टाभित्र चाहिँ हामीलाई अब रामेबाट चाहिँ छुटकारा मिलाएर चाहिँ विकीलाई ल्याउन पर्यो भनेर चाहिँ भनिरहेकी छिन्। अब चाहिँ के हुन्छ भने अब रामले चाहिँ उनको जन्म कुण्डली पत्ता लगाउँछन् अनि अब सुशीलालाई पनि छुटाएर ल्याइसके। अब दुर्गा आमाको घरमा चाहिँ एकचोटि भाँड भैलो नै मचिनेछ। अब चाहिँ कथाले नयाँ नयाँ रूपहरू चाहिँ लिएर चाहिँ अगाडि बढिरहेको छ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ बुहारी र अब मैले बनाएको रिभ्यू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै चाहिँ जोडिन सक्नुहुनेछ र मैले बनाएको रिभ्यू पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।